धेरै चाहिँ समय छ, धेरै राजस्व त्यहाँबाट नै आछ। त्यस कारणले त्यो समाउने व्यवस्था त हुन्छ नै, मलाई जहाँसम्म लाग्छ। तर जिज्ञासा धेरै व्यापारीको चाहिँ के भने
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्योभन्दा पनि ठुलो कुरा बाटैमा हैरान 3 दिनसम्म चाहिँ गर्ने, के गर्ने, कहाँ गर्ने। अघि भन्नु पनि मान्यज्यूले, जुली मान्यज्यूले 200 किलोमिटर फर्काएर उहीँ हिँड अनि उहीँ तेरो जाँच्नुपर्छ भन्ने, त्यो होइन। समाइसकेपछि ऊ कारवाहीमा पऱ्यो होइन, अब कारवाहीमा परेपछि उसलाई तेरो ठाउँसम्म लगेर तिनै चाहिँ जे जे गर्ने, जो जो त्यहाँ बोलाउनु पर्ने बोलाएर गर्दा त हुन्छ नि त। उसको ड्युटी त सिद्धियो नि, कमसेकम डेस्टिनेसनमा त आइपुग्यो। यो व्यवस्था चाहिँ गरौँ।
जहाँ यदि त्यो सुराकी हुनसक्छ, उजुरी पर्न सक्छ, गुनासो हुनसक्छ भने पनि त्यसको डेस्टिनेसनमा गएरै त्यसलाई हेर्न दिने बनाउनुपर्छ। त्यसो भएर यहाँ मैले चाहिँ अनुसन्धानको लागि कब्जामा लिएमा त्यसको जानकारी 24 घन्टाभित्र गराउने भनेको छ नि। यो जानकारी लिइसकेपछि गराउने होइन कि त त्यो भन्सारको जाँच पास त्यसको अथोरिटीमा क्वेसन भयो गएर, नत्र त्यो जाने ठाउँसम्म त पुग्नु पर्यो नि, त्यहाँ एजेन्सीहरू हुन्छन् नि त। त्यसो भएर बाटो बाटोमा दुःख दिने काम रोक्न त हामीले कानुनी प्रबन्ध गर्नुपर्छ। यो मिलेन। यो जानकारी गराएर अथोरिटीलाई जानकारी गराएर कब्जामा लिनु पर्यो। यहाँ त दसैँ आयो भने ट्राफिक सक्रिय हुन्छ, कुन कुन बेला चाहिँ राजस्व अनुसन्धान सक्रिय हुन्छ भन्ने गुनासो छन् नि त पब्लिकका। त्यो चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। यो पाटोमा हामीले कानुनी व्यवस्था यो चाहिँ गरेनौँ भने त कुनै सुधार हुन्न। हामीले त व्यवहारमा सुधार गर्नु पर्यो नि। 24 घन्टाभित्र जानकारी दिने होइन कि जानकारी दिएर कब्जामा लिने प्रबन्ध गर्नुपर्छ। त्यसो भयो भने किन लिएको भनेर अनुचित यो पर्याप्त आधार र कारणसहित हो कि होइन भन्ने कुरो त जानकारी पाउँदाखेरि त्यो हेर्ने निकायले हेर्न सक्ने हुन्छ नि त।
यो व्यावसायिक वातावरण कसरी बनाउने भन्ने धार, अर्को चाहिँ त्यो राजस्व जुन सरकारलाई आउनुपर्ने हो त्यो पनि नोक्सानी नहोस् भन्ने अर्को धार, दुईटा मान्यज्यूहरूले जुन राख्नु भएको छ। वास्तवमा इन्टरनेसनल प्रिन्सिपल हेर्दा अब जस्तो इन्डिया लगायतका देशमा उहाँहरूले प्र्याक्टिस गरिसक्नुभयो, जस्तो त्यहाँ जाँच पास भइसकेपछि अरू कसैले खोलेर हेर्दैन कि यदि सूचना आयो भने पनि त्यो त्यसको गन्तव्यमा पुगेपछि बरु के चेक जाँच गर्नु, बिचबिचमा दुःख दिन पाइँदैन भन्ने खालकै प्र्याक्टिस हो। त्यस कारणले गर्दाखेरि अब जस्तो डब्लुटिओमा पनि अब हामी कुरा गर्दाखेरि यो अरू देशहरू अब साफ्टामा के भन्छ भने यो नन ट्यारिफ बेरियर भनेको गैर करजन्य जुन अवरोधहरू बिचबिचमा लाग्ने, जुन तोकिएको छैन तर चाहिँ आइपर्ने यस्तो खालको चाहिँ आइलाग्छ। त्यसले चाहिँ बिजनेसको कस्ट बढाउँछ, लागत बढाउने भएकोले अब त्यसले चाहिँ व्यापारमा सहजीकरण गर्दैन। त्यसैले त्यहाँबाट सुरु भइसकेपछि त्यसको गन्तव्य कहाँ हो, गन्तव्यमै खोल्ने, बरु त्यो सुराकी आयो अथवा सूचना आयो भने त्यो खोल्ने भन्ने यसको चाहिँ त्यो मूल सिद्धान्तमा।
अब अनावश्यक होल्ड गरिदिए, राखिदिए, 3 दिनसम्म राख्यो, त्यसपछि छोड्यो। एक्ज्याक्टली यता कता मैले पनि सुनेको छु। यो भूमिकामा मात्र रहँदा होइन, हिजोका विभिन्न भूमिका रहँदा नि यो कुरा सुनियो। त्यो भएर के राखियो भने 24 घन्टाभित्र महानिर्देशकलाई जानकारी गराउने। सशस्त्र प्रहरी बलले भन्सार राजस्व चुहावट गरेर आएको सामान पक्रिएको पनि यही भन्सार ऐन अन्तर्गत हो नि त।
बैठकमा फेरि बैठकमा थियो। बैठकले छ मान्ने।
राजस्व अनुसन्धान विभागले भन्सार सम्बन्धी कुनै कारवाही गर्छ भने पनि त्यसको अल्टिमेट एपेक्स ऐन त यही हो नि त। र यो ऐन कार्यान्वयन गर्ने एपेक्स इन्स्टिट्युसन, एपेक्स पदाधिकारी भनेको त भन्सार विभागको महानिर्देशक हो नि त। त्यस अर्थमा महानिर्देशकलाई समयमा जानकारी गराऊ भन्यो। बरु एउटा कहीँ भनौँ न, पछि अब मैले कानुनको सरलाई अनुरोध गरेँ, यसरी समयमा जानकारी गराएन भने के हुने हो त्यसलाई दण्डित, त्यो चाहिँ राखौँ। हेर्नुहोस्, अहिले कतिपय ठाउँ 3 दिन लगेर राखेर त्यसपछि छोडिदियो रे भन्ने रे है, फेरि यसलाई फेरि आधिकारिक रूपमा।
है छ नै।